महाकसम आज जस्तो निन्द्रा मलाई कहिले पनि लागेको थिएन। सायद अब 3 दिन 4 दिन भएको थियो नसुतेको, त्यही भएर होला। नारायण साथीहरू आरामै हुन्छ होला। म चाहिँ रातिको 11 बजे गाडी सिमराबाट लोड गरेर निस्किन्छु। आजको दिन चाहिँ मलाई एकदमै निन्द्रा लागेको छ। गाडी ड्राइभरलाई सबभन्दा बढी टेन्सन हुने भनेको राति लोड गरेर सरासर जानुपर्छ, निन्द्रा सक्दैन भन्ने हो। ड्राइभर बाहेक अरू सिफ्ट जानेको भयो भने मैले गाडी छोडेर चाहिँ म चाहिँ अरू सिफ्टतिरै लाग्थेँ कि काम गर्नलाई। कमसेकम अरू सिफ्टमा त रातभरि सुत्न त पाउँछु। रातिको 2 बजिसकेको थियो र मलाई चाहिँ अति नै भोक लाग्यो भएर चाहिँ म चाहिँ लोथरमा पुगेर खाना खान्छु। खाना खाएर त्यहाँबाट हिँडेर चाहिँ म चाहिँ गएर घर अगाडि चाहिँ गाडी पार्किङ गरेर चाहिँ गाडी लकसक गरेर चाहिँ आफ्नो घरतिरै लाग्छु। रातिको चाहिँ त्यहाँ खाना खाएर हिँड्दाखेरि चाहिँ राति 2-3 बजिसकेको थियो, घर जाँदा चाबी लगाइसकेको थिएँ। म चाहिँ छोरोलाई देखेर एकदम खुसी हुन्छु, किनभने धेरै समयपछि भेट भएको हुन्छ। र म चाहिँ 9-9तिर लागेँ, नुहाइधुवाइ गरेर चाहिँ मजाले सुतेँ। बिहान उठ्छु, छोरालाई खेलाउँछु, छोरालाई जिस्काउँछु, कति मजाले हाँसेर नारायण हरिओम विष्णु विष्णु। त्यहाँबाट म चाहिँ अब गाडीमा धुप बाल्न लाग्छु र मन्दिरमा गएर टिका लगाएर गाडीमा धुप बालेर चाहिँ फेरि आफ्नो गन्तव्यतिर लाग्छु। मेरो यात्रा चाहिँ धेरै नै टाढा थियो। म चाहिँ घरदेखिबाट चाहिँ 178 किलोमिटर बुटवल पुग्न थियो। बिहान 5 बजे उठेर हिँड्छु भनेको 6 बजे चाहिँ उठ्दाखेरि। घरबाट निस्केपछि चाहिँ म चाहिँ टाढीमा तरकारी चोकमा चाहिँ तरकारी र रोटी खान्छु। तरकारी चोकमा तरकारी रोटी नै मिठो हुन्छ। त्यहाँबाट अगाडि लागेपछि चाहिँ भरतपुरमा चाहिँ ट्राफिक जाम पर्छ, अलिअलि अलिअलि ट्राफिक जाम। हर्क सम्भाले भनेर त यस्ता नाथे यस्ता गुइठे जाम त मलाई त केही मतलबै छैन भनेर म चाहिँ अघितिर बढ्छु। अघि बढ्दा जाँदा चाहिँ नाङ्गै गाडी आइरहेछ, हाँसिरहेको थिएँ मनमा चाहिँ हान्नु चाहिँ भएन, नाङ्गै हिँड्ने भन्दैमा। यो चाहिँ नेपालको रकेट लन्च हुन लागेको रहेछ आकाशतिर उड्नलाई। यस्तो नाथे रकेट भनेर चाहिँ म चाहिँ आफ्नो बाटोतिर लागेँ। कतै पिछा फेरि रोक्दाखेरि चाहिँ काटी छिराएको थियो टायरमा। त्यहाँबाट फेरि म चाहिँ आफ्नो गन्तव्यतिर लागेँ, अघि बढेँ। गर्मी अति भएर मुख पुछ्दै हिँडिरहेको थिएँ। यतिमा त तपाईँहरू पनि झुक्किनु भयो होला है, म चाहिँ डाइरेक्ट बुटवलतिर आइदिएँ। अरू बेला जहिले काठमाडौँ र लोकल मात्रै हिँड्ने मान्छे चाहिँ आजतिर बुटवलतिर आइदिएँ। म चाहिँ अरुण खोला अगाडि कटेर चाहिँ पुरानो पानीलाई चाहिँ फालेँ। पुरानो पानी तातो भएर चाहिँ नयाँ पानीलाई चाहिँ भरिन गएँ। चिसो पानी आउँछ यहाँनिर, यहाँनिर चियासियाहरू पनि पाइन्छ। चिसो पानीलाई सिसा अगाडि राखेर फेरि तातो बनाउनलाई चाहिँ म चाहिँ आफ्नो फेरि गन्तव्यतिर लागेँ। त्यहाँबाट अगाडि जाने क्रममा चाहिँ मैले चाहिँ पुल भाँचेको दृश्य देखेँ। सायद ओभरलोड गाडी चढेर होला त्यो पुल भाँचेको चाहिँ। अहिले चाहिँ दाउनुको बाटो चाहिँ यस्तो फिलिली रहेछ, ओभरटेक गरेर हिँड्न मिल्ने रहेछ। पहिला हेर्दाखेरि चाहिँ धेरै राम्रो छ।
ल त साथीहरू, कस्तो लाग्यो तपाईँलाई दाउने? म धेरै समयपछि आएको त दाउने एकदमै दामी भएको रहेछ। ब्रेक चाहिँ कहीँ हान्नु नपर्ने, पुरै बाटो ढलान रहेछ उकालोमा। पहिला पहिला यो बाटो आउन भनेपछि टाउको दुख्थ्यो, ज्वरै आउँथ्यो। यो बाटो हिँडेर कहिले गाडी चलाएर कहिले जानु नपर्छ जस्तो हुन्थ्यो। अहिले यो बाटो स्वर्ग लागिरहेछ।
दाउने बजारमा चाहिँ अझै बाटो चाहिँ बनाउनु बाँकी छ त्यहाँ ढलाङहरूलाई। त्यो ढलाङ गरेर ओह्रालो झर्दा चाहिँ यस्तो दृश्य देखेँ। यही हो ड्राइभरको जिन्दगी। जति गाली खाए पनि जति राम्रो गरे पनि तपाईँहरूले गाली गरिरहनु, हामीले गाली खाइरहन्छौँ। ड्राइभरको जिन्दगी त्यही नै हो। यस मोड आउनुभन्दा माथि चाहिँ गाडी पार्किङ गरेर ब्रेक स्लोलाई ओडा हालेको त रोडै भाँच्यो। नेपालको कामै यस्तै छ त के गर्नु, हामीले टेन्सन लिएर छैन। त्यहाँपछि चाहिँ म अगाडि बढेँ, सुनौला चाहिँ खाना खान रोकेँ। खाना खाएर म चाहिँ फेरि त्यहाँबाट टाप गर्छु। टाप गर्दाखेरि चाहिँ अगाडि पछि चाहिँ गङ्गटाले डिस्टर्ब गरिरहेको। बुद्धको देशमा पनि भ्रष्टाचारी गर्न छोड्दैन साथीहरूले। बुद्ध भगवान्को मूर्ति पछाडि चाहिँ एउटा सर्वोत्तम सिमेन्ट फ्याक्ट्री हो, त्यहाँ गएर क्लिङ्कर लोड गर्नुपर्छ वीरगन्जको लागि। त्यो क्लिङ्कर लोडिङ गरेर अनलोड गरेको चाहिँ म हजुरहरूलाई नेक्स्ट भ्लगमा देखाउँछु। र जाँदै गर्दाखेरि चाहिँ जङ्गलको बिचमा चाहिँ उखुको जुस खानु मलाई उखुको जुस खान रोक्छु। र त्यस जति अगाडि बढ्दै गयो मलाई झन् त्यति नै टेन्सन हुन्छ। म बुटवल पुगेँ र झन् टेन्सन बढ्दै गयो। पार्टीवालालाई फोन गरेर लेबर राख्नु भयो नि त, लेबर हजुर आफै लिएर आउनु भन्नु थाल्यो। त म चाहिँ अब खाली गर्ने ठाउँमै पुगिसकेको थिएँ, लेबर कहाँ ल्याउनु भनेको त।
हुन्छ त्यसो भए मेरो कहाँ मिस्त्रीहरूले चाहिँ गाडी अनलोड गरिदिन्छ तपाईँको, तिनीहरूलाई खर्च दिनु भने मैले चाहिँ हुन्छ भने। कस्तो लाग्यो तपाईँहरूलाई मेरो ब्लग? मैले यो ब्लग यहीँ टुङ्गाउँछु। माया गरिदिनु होला, सब्सक्राइब फलो गरिदिनु होला। धन्यवाद।